नमस्ते स्वामीजी, मेरो प्रश्न चाहिँ हैन, हामी आफ्नो थट्सलाई वाच गर्ने एउटा जुन प्रक्रिया छ हैन, त्यसलाई चाहिँ कसरी गर्ने हो खासमा?
नमस्ते।
म चाहिँ कन्फ्युज भएको जस्तो लाग्यो, किनकि थट्सलाई वाच गर्न सक्छु कि सक्दिनँ थाहा छैन हैन, त थट्स चलिरहेको त मैले देखिरहेको हुन्छु नि त, अनि वाच चाहिँ कसरी गर्ने हो?
पहिलो कुरो तपाईँले यो थट चलिरहेको देख्नुहुन्न होइन, थटसँगको एउटा सेपरेसन नै क्रिएट भइदिन्न कि सुरुवातमा। म थटभन्दा चाहिँ अलग हुँ, विचारभन्दा अलग हुँ भन्ने कुरा अनुभव नै हुँदैन। त्यसैले एकैचोटि विचारमा विचारबाट चाहिँ त्यो म चाहिँ अलग छु भन्ने कुराको अनुभूति हुनै सक्दैन, यसरी जान सकिन्न। बरु के गर्ने चाहिँ हो भन्दाखेरि विचारमै डुब्ने हो, विचारमा चुर्लुम्मै डुब्ने हो। विचारमा चुर्लुम्म डुब्दै जाने क्रममा तपाईँ निर्विचारसम्मको अवस्थामा पुग्न सक्नुहुन्छ। विचारको केन्द्रमा जानु पर्यो कि, विचारको केन्द्रमा जानको लागि चाहिँ के गर्नु पर्यो, तपाईँभित्र एउटा त्यस्तो बिन्दु छ जसले चाहिँ देख्छ मात्र, त्यो तपाईँ होइन। तपाईँ आफैले कहिले पनि विचारलाई देख्न सक्नुहुन्न। तपाईँभित्र अर्को तत्त्वको जन्म भएको हुनुपर्ने हुन्छ, जसलाई चेतना भनेर भनिन्छ, जुन मन होइन, मनको गहिराइमा हुन्छ, त्यो चाहिँ चेतना हो।
हजुर।
त्यसको त तपाईँलाई अनुभव भएको छैन, त्यही भएर त यो प्रश्न तपाईँले गर्नुभयो। त्यसैले तपाईँले अहिले चाहिँ के गर्ने भन्दा विचारमा नै सबल बन्ने हो, निर्विचार बन्न सकिन्न। तपाईँ ध्यान गर्दै जानुहोस्, शक्ति जगाउने काम गर्दै जानुहोस् र चाहिँ विचारमै सबल हुनुहोस्, विचारमा प्रखर हुनुहोस्, विचारमा प्रष्ट हुनुहोस्, गहिरो विचारमा डुब्न सक्ने बन्नुहोस्। र विचारमा डुब्दै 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 जाने क्रममा तपाईँ एउटा सजग भएर कहिलेकाहीँ पछाडिबाट हेर्न सक्ने प्रयोग गर्दै जानुहोस्। यो प्रयोग चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर सम्भव चाहिँ हुने छैन। हेर्नुहोस् है फरक, तपाईँले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ कि सजग भएर पछाडिबाट देख्दै गरेको कुरा चाहिँ अनुभवमा ल्याउने प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। जस्तो तपाईँको कक्षा कोठामा चाहिँ हल्ला खल्ला गाई गुइँ चलिरहेको छ, सबै बच्चाहरू विद्यार्थीहरू चाहिँ सबै त्यहाँ खेलेर बसिरहेका छन्, हल्ला खल्ला गरिरहेका छन्, तर अचानक शिक्षक प्रवेश गर्यो कक्षा कोठामा, के हुन्छ?
शान्त।
शान्त हुन्छ, सबै बच्चाहरू आफ्नो एटेन्सनमा बस्छन्, सबै एकैचोटि सन्नाटा छाउँछ नि, मानौँ कि केही पनि थिएन।
हजुर। हजुर।
अब यो शिक्षक प्रवेश गर्नु पर्यो कि तपाईँको मनभित्र पनि त्यस्तो किसिमको शिक्षक प्रवेश गर्नु पर्यो। त्यसैलाई चेतनाको ज्योति भनेर भनिएको हो कि त्यो मन होइन, त्यो मनभन्दा पर छ।
हजुर।
शिक्षक विद्यार्थी होइन नि, शिक्षक त अर्को नै कोही हो, ऊ विद्यार्थी होइन, उसको प्रवेश भएको हो नि।
हजुर। हजुर। हजुर।
तपाईँको मनको त्यो कोठाभित्र चाहिँ शिक्षकको प्रवेश नभएको, अर्थात् चेतनाको प्रवेश नभएको। अब चेतनालाई जगाउने काम तपाईँ गर्दै हुनुहुन्छ र तपाईँले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ मनबाटै, मनैलाई निगरानी गरेको तपाईँले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ, त्यो निरीक्षण गरेर चाहिँ तपाईँ बस्न चाहिँ सक्नुहुन्छ। तर त्यति सजिलै सम्भव भन्ने चाहिँ हुने छैन, तर प्रयोग चाहिँ गर्दै जानुहोस्। तपाईँले मनलाई हेरे जस्तो कुरो गर्दै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ, मनमा विचार चल्यो, तपाईँ एकैचोटि सजग भएर भित्र हेर्नुभयो, भित्रै आँखा गाड्नुभयो कि तपाईँले। तेस्रो नेत्र भनिन्छ नि, तेस्रो नेत्रले कहाँ हेर्छ त? तेस्रो नेत्रले तपाईँ भित्रै हेरिदिन्छ कि, तपाईँको मनभित्रै हेर्ने नेत्र हो त्यो। त्यसैले त्यसैलाई तेस्रो नेत्र भनेर भनियो।
हजुर।
त्यसैले तपाईँले तपाईँभित्रै निगरानी गर्ने प्रयोग चाहिँ गर्दै गर्नुहोस्। वाच गर्ने कसरी भन्दै हुनुहुन्छ नि, त्यो वाचकै प्रयोग गर्न थाल्नुहोस्। विचार आउँदै गर्दा विचारलाई निगरानी गर्ने, सजग भएर हेर्ने, यो विचार कहाँबाट चल्यो, कहाँ जाँदैछ हेर्ने, एकचोटि हेर्ने, हेर्ने बित्तिकै विचार टक्रकै रोकिन्छ, ठ्याक्कै विचार झर्छ।
रोकिन्छ।
विचार जस्तो तपाईँ घरतिर सोध्दै हुनुहुन्थ्यो, घरबाट अन्त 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 तपाईँको 10तिर दौडिनेवाला थियो विचार, तर तपाईँले ठ्याक्कै देख्न सक्नुभयो, घरमा पुग्दै गरेको विचारलाई देख्न सक्नुभयो भने त्यो विचार त्यहीँबाट चाहिँ रोकिन्छ, त्यहाँबाट उता जाँदै जान्न, यस्तो स्थिति चाहिँ बनिदिन्छ। तर यसको लागि के चाहियो? तपाईँको त्यो चेतना चाहियो, मनलाई देख्न सक्ने चेतना चाहियो। अब यो नहुन्जेललाई चाहिँ के गर्ने, तपाईँले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ कि तपाईँले प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ कि मनलाई निरीक्षण गर्ने, सजग भएर एक क्षणको लागि सजग भएर मनलाई हेर्ने, विचारलाई हेर्ने, त्यो प्रयोग गर्दै गर्न सक्नुहुन्छ तपाईँ।
हजुर।
र यो सम्भव भने चाहिँ त्यस दिन हुन्छ जुन दिन तपाईँभित्रको त्यो चेतना जागृत हुन्छ, तब चाहिँ परिपूर्ण रूपमा सजगताको स्थिति उपलब्ध हुन्छ, तब चाहिँ उपलब्ध हुन्छ।
उपलब्ध हुन्छ।
अहिले चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ कि मनलाई निरीक्षण गरेको प्र्याक्टिस गर्न सक्नुहुन्छ, विचारलाई निरीक्षण गर्ने, पहिला शरीरको निरीक्षण गर्न थाल्नु तपाईँ, त्यसपछि श्वासको निरीक्षण गर्नु, र त्यसपछि विचारको निरीक्षण गर्नु, र त्यसपछि भावको निरीक्षण गर्नु।
प्र्याक्टिस।
यसरी अन्ततः तपाईँ परम शून्यतामा पुग्नुहुन्छ। यसरी निरीक्षण गर्दै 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 गर्दै, त्यही भएर निरीक्षण नै बाटो हो, अब्जर्भेसन गर्ने नै बाटो हो, यही नै हुन्छ।
ओ, धन्यवाद स्वामीजी।